हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. It's me Juna. आज चाहिँ म र मेरो दिदी जान लागेको हाम्रो गाउँको मिनी माउन्टेन, किनभने लङ टाइम म गएको पनि छुइनँ।
ओइ
अनि यहाँ दिदी आउनु भएको छ, दिदी र म चाहिँ जानु लागेको। कुन गीतमा नाच्दैछ त?
जुनैमा नाच्छु।
अनि आज लङ टाइम म गएको थिइनँ, अब चाहिँ जान लागेको। अनि यसो फोटोसोटो खिचेर आउने रे। अनि हामी चाहिँ दिदी, म, दादा जानु लागेको।
एउटा फोटो खिचेर
म पछाडि बस्छु। यो कसको फोन हो र? ओके, हजुरहरू चाहिँ हेर्दै गर्नुहोला हाम्रो गाउँको। फेरि पनि मैले नयाँ भिडियो लिएर आएको छु। हामी चाहिँ मिनी माउन्टेन जान्छौँ। गर्मी यस्तो छ ल, यसै नै म फ्यान लिएर आउँछु ल। भाउजू, सानो फोन फ्यान दिनु दिनु, अस्ति किनेको। बुवा ल्याइदिनु न सानो फोन। ए सानो फ्यान भित्र छ। अँ यत्रो नै पुरा गर्मी भयो, यस्तो गर्मी छ झापामा गाइज, के भन्नु र अब होइन, यस्तो गर्मी छ कि झापामा गाइज। लु मर्छु होला त ढ्याकुरी। दिदीलाई त चिनिँदैन त हौ। यसले मेरो कति वर्ष अगाडिको जामा लगाइरहेको छ।
त्यस्तो नराम्रोहरू
नराम्रो हो यो, नराम्रो, यो ड्रेस नराम्रो हो र।
राम्रो नयाँ
यहाँ बिनाले पनि कता कता जाँदा त बिमारी।
चिन्दैन त होला, चिनिहाल्छ।
जहिले देखिरहने भए पो चिन्छ।
यस्तो फ्यान लिएर हिँड्नुपर्छ हौ, के गर्नु गर्मीले। जानु चाहिँ कहाँ खोजेको त? यहाँ चाहिँ अब यस्तो हिँडिरहेको छ कि दिदी यता फर्किदिए त, हाई गरिदिए सबैलाई।
यसले गरेको
हामी चाहिँ ऊ पर खोला पारी जानु आँटेको। टेला जस्तो भइसक्यो हौ।
त्यो मलाई चाहिँ के तिमीले नि तँ कान्छी नियति
हामी चाहिँ यहाँ आइपुग्यौँ। यस्तो छ है, खोला पारी हो क्या, हामी चाहिँ जानु लागेको गाइस। खोइ त दादा, अनि यो नआउने रे दादा, आइज न। देखिहाल्छ
के भन्नु
यो चप्पल त मै लाउँछु। अनि यहाँ पुरा पोको पतेरो बसेर फोटो खिच्नुको लागि गइरहेछ है यहाँ बिना चाहिँ।
त्यस्तो नहुन बिहा लाग्यो।
के बेइज्जत भयो, पाएन मान्छेले फोटो खिच्नु। फोटो खिच्नु पायो, रमाउनु पायो होइन गाइस, एभ्रिथिङ गर्नु पायो। नचाहिँदो कुरा पो गर्नु भएन त हौ। यस्तो भइरहेछ यसको चाहिँ लुगा। यो चाहिँ जामा चाहिँ मैले खै त,
ल सुना सुना सबलाई
यो जामा चाहिँ मैले कतिमा 22 कि 21मा किनेको जामा हो यो चाहिँ विदेशमा।
22,000 है।
Too much hot. Guys, हामी चाहिँ आउनु आँटेको यहीँ हो, यही हो है। दिदी चाहिँ अब म जानु लागेको काठमाडौँ, अनि धेरै दिन छैन नि त, अनि त्यही भएर दिदी पनि भेट्नु आउनु भएको अरे होइन त?
त्यही भएर दिदी बहिनी है।
त्यही भएर आएको होइन त अनि।
हो नि।
अब हामी यहाँ एकछिन घुम्ने, अनि हजुरहरूलाई पनि म देखाउँछु ल हाम्रो गाउँको सानो। ए ल ल, केटीले चुरोट खाँदैछ। यहाँ हेर्नुहोस् त गाइस, यस्तो छ।
तर उयो बस्छ
बिना यता हेर्दै अलिक भुँडी घटा न हौ।
बुवाको भुँडी चाहिँ कहाँ घटाउनु?
Too much hot. खोइ त हौ दादा आउँदैन त। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँदेखि अलिक तल छ नि त खोलाको बगरमा। अनि उयो सेतो सेतो छ नि, म त्यो हजुरहरूलाई देखाउने छु ल अहिले एकछिनमा। त्यो चाहिँ यो चाहिँ नेचुरल हो, नेचुरल हो है। यो तल परको सेतो सेतो देख्दैछ नि, त्यो चाहिँ नेचुरल हो। यो चाहिँ उयो होइन क्या, आर्टिफिसियल होइन, नेचुरल हो। हजुरलाई म यसमा देखाउने छु। के हो पोज दिइहाल्नुपर्छ तैँले चाहिँ, बोला न हौ दादालाई।
कपाल पनि कर्ली बनाएछ क्या यसको।
अनि तल तल भइरहेछ त अनि अरू किन हुनु पर्दैन? अनि मेरो त भइरहेछ त अनि।
खै मेरो चम्का छ कि
गाइस यहाँ फोटो खिच्नु भनेको होइन, मच्छरले टोकेर आया। र पनि घरमा भन्दा त अलिक शीतलै रहेछ यता, अलिक शीतलै छ। सर्पा छ कि भन्ने पनि डर। आइज यता, यता बिना आइज त। हजुरहरूलाई म त्यो सेतो देखाइदिन्छु ल। यो चाहिँ हेर्नुहोस् है गाइस, यो चाहिँ नेचुरल हो है, आफै बनेको क्या यो, उहिलेदेखि धेरै वर्ष अगाडि आफै बनेको। अनि यस्तो छ। यहाँ चाहिँ पिकनिक खानु पनि आउँछ, पिकनिक फ्यामिलीहरू। अहिले चाहिँ सिजन छैन, अनि त्यही भएर अहिले चाहिँ मान्छे हुँदैन, तर आइरहेको छ। यहाँ चाहिँ आउने ठाउँै हो। अनि यस्तै भइरहेछ यहाँ चाहिँ फोटो खिचाइ।
कहाँ बनाउनु हौ?
ऊ यहाँ पारी। उफ, हामीलाई चाहिँ मच्छरले टोकेर यहाँ धन्न यो जामा चाहिँ यसलाई यसो लामो हुने रहेछ मलाई झन्।
अनि
आयो यहाँदेखि चाहिँ हामी दुईजना केटा र केटी माथि गयो जोडी।
पैसा चाहिँ
अँ यहाँ मान्छे छ भनेर नि।
अनि
Mini mountain, I love mini mountain guys, हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो यहाँ दिदीको चाहिँ फोटोसुट हुँदैछ। I love mini mountain. यो चाहिँ मेचीनगर 1 गाडा गल्लीदेखि पनि लेफ्ट साइड लाग्नुपर्छ है। हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। यो पनि हाम्रो गाउँको एउटा सानो पिकनिक स्पट हो। यहाँ चाहिँ मान्छेहरू आउँछ। अहिले चाहिँ सिजन छैन, अब सिजन भएपछि आउँछ। अनि आमामामा यसले पनि गर्छ कि त। हाम्रो दिदीको रहर मरेकै थिएन अरे बिचरा, हेर त छिटो बिहे गरेर यस्तै यस्तै बेजोग हुन्छ है। गाइस घरिघरि चाहिँ फेन लाउने अवस्था आइरहेछ है। यहाँ कोही रहेन रहेछ अहिले चाहिँ। अब अहिले सिजन पनि छैन नि त, धेरै गर्मी पनि छ है। अनि अहिले मान्छे पनि हुँदैन, यस्तो छ। यो चाहिँ पारी डाँडामा जान लागेको है खोला। यो बर्खामा खोला आएन दादा?
अब आउँछ यहाँ।
ए हो र। अनि यहाँ उयो छ त, अनि पौडी खेल्ने ठाउँ।
है।
ए आमामामा, लु दीर्घ मिर्गलाई हान्दै एउटाले चाहिँ गीत नभेटेर। अनि हामी चाहिँ जान लागेको, मैबाट चाहिँ फेरि यता आयो भन्दै होला। उफ कस्तो गर्मी होइन। उयो बहिनी छ नि त्यत्रो सानो, के गर्छ केटा
झन् कस्तो कस्तो माथि।
हो र। हामी उहाँ माथि जाउँ। उफ आफ्टर लङ टाइम गाइस, म त 5 वर्षै जति भयो होला, होइन 8 वर्ष जति भयो होला यहाँ खोला नआएको। नजिकै हो तर पनि अब आइँदैन हो। अनि अझै आएको यसो दिदीहरूसँग भनेर। ए यस्तो छ है। पहिला त हामी यहाँ यो बाटो हिँड्थ्यौँ, अनि पिकनिक त अहिले पनि खानु आइहाल्छ।
रातो न रातो भइसक्यो। कति वर्षपछि आएको यो ठाउँमा म त, हेर्नु सक्नुहुन्छ। आमामा हेर न, भएन फोटो खिचिसकेनस्? हामीले चाहिँ फोटोसोटो खिचेर होइन, उफ अब फर्किन लागेको। हाम्रो मिनी माउन्टेन पनि देखिसक्नुभयो होला हजुरहरूले। इफ जिन्दगीमा हजुरहरू हाम्रो ठाउँमा आउनुभयो भने, मौका मिल्यो भने हजुरहरूलाई झापा बाउडाँगे हजुरहरूलाई टाइम मिल्यो भने हाम्रो गाउँ भिजिट गर्दा हुन्छ।
एकदमै राम्रो छ।
यो अलिक सानो छ तर पनि राम्रै छ है। हाम्रो दादाले ब्याग बोक्नु पर्यो रे हौ, रिसाएर मर्नु आँट्यो, के भन्नु र।
यो पुरावाले फोटो खिच्दा चाहिँ कस्तो लाटो जस्तो देखिन्छ हौ मलाई।
कसलाई होइन होला।
यसलाई
उफ गर्मीले मऱ्यो हौ। योगी दादाको चाहिँ आज दिन खराब भयो अरे, हामीले फोटो खिच्नु लाएर वाक्क लगायो अरे, के भन्नु न।
हो त नि,
हेर न हौ यो।
अब भइसक्यो दिदी,
हेर नि त, यो ब्याग पनि बोक्दिनँ अरे, हेर, ब्याग पनि बोक्दिनँ अरे, हेर।
बोक्नु परिहाल्यो नि हौ दिदी बहिनीहरूको। अब चाहिँ बाटो लाग्नु पर्ला हौ, यस्तो तिर्खा लागेको छ दादा। मिनरल वाटर किनेर लिएन हौ।
होइन,
कसकोमा?
उहाँ त त्यो उता
अब चाहिँ अन्तिम भयो, अब चाहिँ निस्किनु पर्ला। हजुरहरू पनि कुनै दिन मौका पऱ्यो भने, समयले घुमाएर ल्यायो भने हाम्रो ठाउँमा हजुरहरू पनि भिजिट गर्नुहोला। हाम्रो सानो ठाउँ छ तर के भन्नु अब रमाइलै हुन्छ, हामीलाई त रमाइलै लाग्छ, हजुरहरूलाई पनि रमाइलो लाग्छ भनेर आश गर्नेछु।
रमाइलो छ, राम्रो छ।
अनि आउनुहोला, भिजिट गरिदिनु होला। हाम्रो दिदीको चाहिँ अझै फोटो खिच्ने रहरै मरेको छैन जस्तो भएन।
खोइ मेरो त
हेर न त्यहाँ,
लगेर
पानी खान्छु, चिसो त खानु बानी छैन यस्तो गरौँ।
20 रुपियाँ त होइन त, 40 रुपियाँ भयो, 40 60 रुपियाँ भयो।
कस के चाहिँ तिर्न म दिन्छु त।
अब हामी चाहिँ निस्केको कति हो, कस्तो रहेछ?
टेस्ट गर्नु न। ठिक छ दाइ, दामी छ, बेस्ट छ बेस्ट। च्यातिदिउँ तपाईँको?
कोकोनटको होइन,
अहिले नच्यातिनु, म त पानी खान्छु।
कोकोनट हो जस्तो हो।
योभन्दा यो लानु, मिठो छ यो झन् अलिकति मिठो छ।
हामी चाहिँ यहाँ आइसक्रिम खान लागेको।
कसरी गोटा यो?
यो 30, यो 50, यो लानु।
घाँस काट्नु पर्ने मेरो त गाइस, अनि यसरी हुन्छ डुलेर
मेरो त काम छैन।
कुन ताको कालो यो ब्याग बोक्नु लाग्यो, फोटो खिच्नु लाग्यो भने झन् कालो अनुहार पारेर हो कि होइन?
टाउको टोक्यो नि त नि पुरा।
हामी चाहिँ घर फर्केको, अब एक एकवटा कुल्फी खाइयो अनि घर फर्केको। ऊ माथि डाँडामा राखेको छौँ। अब बाइक चाहिँ यहाँ बाटो बनाउँदै रहेछ। सो आजको भिडियो चाहिँ यस्तै भयो गाइज। हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
लु होस् है।
सर्टकट जानु भनेको।
यहाँबाट यस्तो खिच्दा कस्तो राम्रो आउँछ होला नि ओ हेर, आकाश देखिन्छ नि।
गाइज यो माथिदेखिको डाँडादेखि चाहिँ यस्तो देखिन्छ है हाम्रो घर छेउको सानो। अनि यहाँ चाहिँ घरहरू छ एक दुईवटा यस्तो छ। अनि उहाँ पुल थियो, पुलमा चाहिँ हामी गएनौँ, पुलमा चाहिँ हामी गएनौँ गाइज।
हेर्न यहाँ।
एकछिन बस्नु न, कति धेरै रौँ आएको आएको
ओइ दादा साँच्ची म पछाडि पिँधमा मात्रै छु।
अब।
पानी पर्नु हालेको गएको घर। यस्तो चाहिँ गर्मीले बाफ्रे। अनि बुवा भर्खर निस्किनु भएको तपाईँ?
भुइँमा राख्नु नि यतापट्टि।
बुवा भर्खर निस्किनु भएको?
घाम पर्छ त्यो।
अनि भेट्छ त अब तपाईँलाई झन् यसले पानीले।
के छाता त आउनै पऱ्यो नि।
बस्दै जानु होइन।
अब यतिखेर जाने मान्छे पस्नु परेन।
काले गएको ल, म त्यसो नबोल न, त्यसो नगर्न, म कति पारेको।
भन्दा दिदी पनि जानुहुन्छ घर।
यसलाई म
हाँस त भाइ, हाँस्दै त।
खै हाँसेको हाँस्दैन हौ यो।
आऊ आऊ। मम्मी को राम्रो नाच्छ भनिदिनु त, यो राम्रो नाच्छ कि म राम्रो नाच्छु? अनि अघि त राम्रो नाच्छु भनेको होइन। हेर्नुहोस् न मेरो यस्तो गर्मीले रातो रातो भएर गालाहरू पुरा फेसै रातो भइरहेछ। अनि आजको भिडियो हेर्नु नै भयो होला हजुरहरूले होइन। अनि आजको भिडियो हजुरलाई कस्तो लाग्छ, इफ हजुरहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।